परिवर्तनको लागि महामानव विश्वेश्वर प्रसाद कोइरालाको उहाँको चाहिँ एउटा रगतको विरासत बोकेका मान्छे डाक्टर साहब यहाँ आउनुहुन्छ र म विश्वेश्वर प्रसाद कोइराला लगायत सम्पूर्ण महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो मुलुकको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत संविधान यो देशमा जारी गर्नको लागि हस्ताक्षरकर्ता श्रद्धेय अर्जुन दाई, बलबहादुर दाईलाई म हार्दिक स्यालुट अर्पण गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। आज अघि बलबहादुर दाईले भन्नुभएको छ, मैले त्यो तोकेको निर्धारित समयमा आफ्नो मन्तव्य राख्नुपर्ने हुन्छ। आज मैले सरस्वती यो काङ्ग्रेस सोलुखुम्बुको कार्यक्रम भइराख्दाखेरि जब एउटा प्रसवको पीडा खेपिरहेकी एकजना आमाले जुन स्वस्थ बच्चा जन्माउनको लागि मान्छेका 200 हड्डीहरूमध्ये 120वटा हड्डी एकैचोटि फुट्दाखेरि कतिवटा पीडा हुन्छ, कति पीडा हुन्छ। त्यस्तै गरी आज सोलुखुम्बु जिल्ला अन्तर्घातको कारणले नेपाली काङ्ग्रेस र बलबहादुर केसी हार्दै गर्दाखेरि सोलुखुम्बुवासीलाई विकास र परिवर्तनको लागि त्यत्तिकै पीडा भएको छ। आदरणीय महानुभावहरू, आज हामीले यो विषयवस्तुमा काङ्ग्रेसको अपरिहार्यता भन्ने विषयमा यो मुलुकमा 2064 सालदेखि कुरा गर्दाखेरि 264 सालमा नेपाली काङ्ग्रेसले पराजय भोग्दै गर्दा यो मुलुकमा संविधान आएन, विकास आएन, परिवर्तन आएन। त्यसै गरी नेपाली काङ्ग्रेसले जित हुनुपर्ने रहेछ भन्ने मैले महसुस गरेको छु। र आज यो कार्यक्रमको औचित्य अब मलाई लाग्छ यो काङ्ग्रेसको सङ्गठन बनाउने र काङ्ग्रेसको सङ्गठन बिगार्ने बिचको द्वन्द्व छ। आज देशभरि त्यही द्वन्द्व चलिरहँदा सोलुखुम्बुको लडाइँ पनि असली काङ्ग्रेस र काङ्ग्रेस विरोधीहरूको लडाइँको यो हामीले यो समयमा चाहिँ काङ्ग्रेस बनाउने र काङ्ग्रेस बिगार्नेको यो लडाइँमा आज हामी छौँ। म आदरणीय डाक्टर साहब आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, म धेरै कुरा नगरिकन यो देशभरिको रोग र सोलुखुम्बु जिल्लाको रोगको यसको विशेष गरी रोग भनेको हाम्रो बलबहादुर दाई र अर्जुन दाईले भन्नुहुन्छ, मैले भन्दै गर्दाखेरि पनि यो रोगको नाम अन्तर्घात नै हो। त्यो अन्तर्घातलाई हाम्रो पेसाले पढाइले हाम्रो डाक्टर शेखर कोइराला डाक्टर साहब पनि हुनुहुन्छ, काङ्ग्रेसभित्रको यो रोगलाई शल्यक्रिया मार्फत नै तपाईँले उपचार गर्नु भएन भनेदेखि हामी 84 होइन, 89 होइन, 94मा पनि हामी पराजय भोग्न तयार छौँ। आदरणीय शेखर कोइरालाज्यू, जहाँ कि तपाईँ विश्वेश्वर प्रसाद कोइरालाको रगतको विरासतमा हुनुहुन्छ, आउने महाधिवेशनमा अर्थात् तपाईँ काङ्ग्रेस पार्टीको सभापतिको भावी सभापतिको रूपको उम्मेदवार पनि हुनुहुन्छ र भावनात्मक रूपका विश्वेश्वर प्रसाद कोइरालाका विरासत आज हाम्रो बलबहादुर केसीज्यू, अर्जुन नरसिंहज्यू र एउटा चेन्जी पुस्ताको नेतृत्व गरेका तत्कालीन तपाईँले चीनमा महामन्त्रीको रूपमा लडेका हिजो गगन कुमार थापा जस्ता मान्छेहरू तपाईँले साथमा लिएर नेपाली काङ्ग्रेसको महाधिवेशनबाट नेतृत्व हत्याउनु भयो भनेदेखि यो मुलुकमा नेपाली काङ्ग्रेसलाई कसैले पनि डगमगाउन सक्दैन। आज मैले भन्नै पर्ने हुन्छ, तरुण दलले अर्थनीतिका कुरा गर्दैन। आज कहिले केन्द्रीय सभापतिले यो देशका जिल्लाहरूमा हँसिया हतौडाका झन्डा बोकेर पठाएको छ, कहिले सूर्यलाई मतदान गर भनेको छ। नेपाली काङ्ग्रेस सोलुखुम्बु लिएर देशभरिबाट अब हामीले नागरिकसँग रुख चिन्हलाई रुख चिन्हमा फर्काउनको लागि एउटा सङ्गठन, एउटा क्रान्तिको आवश्यक छ। मान्छेहरूले रुख चिन्ह बिर्सिसकेका छन्। केन्द्रीय कार्यालयबाट कहिले हँसिया हतौडाको झन्डा बोकाएको छ, कहिले रुखलाई खोलेर सूर्य चिन्हमा मतदान गर भनेर जिल्ला स्तरका नेताहरूले आह्वान गरेका छन्। ती सम्पूर्ण लोकतन्त्रवादीहरू शक्तिमा फर्काउनको लागि आदरणीय हाम्रो नेता बलबहादुर केसीज्यू लगायत अब हाम्रो जिल्लाको दूरदराजमा पुग्नुपर्छ भन्दै यही सङ्कल्पका साथ तपाईँ हामी सबै संवेदनशील भएर लाग्नुपर्छ, चिन्तनशील भएर लाग्नुपर्छ, समझदारी भएर लाग्नुपर्छ भन्ने कुरा राख्दै म सम्पूर्ण यो सोलुखुम्बुवासी दाजुभाइ तथा दिदीबहिनीहरू सामु हिजो बलबहादुर केसी पराजय हुँदै गर्दाखेरि पनि हाम्रो युवा तथा खेलकुद मन्त्रीज्यू यही हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको लागि 3 करोड खेलकुदको लागि चाहिँ एउटा खेल ग्राम बनाउनको लागि माप्टे दुधकोशी वडा नम्बर 6 हाम्रो वाकुमा त्यो बजेट दिलाइदिएर युवा साथीहरूलाई खेलको माध्यमबाट अगाडि बढाउनको लागि त्यो बजेट विनियोजन गरिदिनु भएको छ। म विशेष गरी पहल गरिदिनु हुने बलबहादुर केसीज्यूलाई हार्दिक धन्यवाद दिँदै तेजुलाल चौधरी मन्त्रीज्यूलाई एकपल्ट तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अन्तिममा लुइस चौधरीले भने जस्तो म 100वटा मुसाबाट शासित राज्यभन्दा एउटा सिंहबाट शासित राज्य चाहन्छु भन्ने कुराको परिकल्पना गर्दै जुन हाम्रो जिल्ला सिंह बलबहादुर केसी सिंह सुतेको मात्रै हो, मरेको होइन। सिंह अब चौरासीमा गर्जिँदै गर्दाखेरि सोलुखुम्बुले हरेक किसिमका विकास र परिवर्तन फेरि तताउनेछ, गराउनेछ भन्दै म आदरणीय प्रमुख अतिथिज्यू लगायत तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।